अन्तर्राष्ट्रिय काभ्रेपलाञ्चोक सेवा समाजको प्रथम महाधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घको नवौं विश्व सम्मेलनको सन्दर्भमा समाजले पनि प्रथम महाधिवेशन सम्पन्न गरेको हो। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा सम्पन्न महाधिवेशनको उद्घाटन सत्रमा पूर्व प्रहरी प्रमुख अच्युत कृष्ण खरेल, प्रदेश सभा सदस्य चन्द्र लामा, पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेल लगायतको उपस्थिति रहेको थियो। प्रथम महाधिवेशनले दीपक खरेलको अध्यक्षतामा सन् 2021 सम्मको लागि अन्तर्राष्ट्रिय काभ्रेपलाञ्चोक सेवा समाजको नयाँ कार्य समिति निर्विरोध चयन गरेको छ। समाजको उपाध्यक्षमा दिनेश उप्रेती, नन्द ढुङ्गाना, सङ्गम भण्डारी, महासचिवमा मोहन विष्ट, सचिव सुरेश राज त्रिपाठी र कोषाध्यक्षमा जेन कुमार लामा, युरोप संयोजकमा चिनिया दुवाल, मध्यपूर्व संयोजकमा दिल लामा र 8 जना सदस्य निर्वाचित हुनुभएको हो। नवनिर्वाचित कार्यसमितिका पदाधिकारीहरूलाई कार्यक्रमका प्रमुख अतिथि उमेश प्रसाद मैनालीले बधाई दिँदै प्रमाणपत्र वितरण गर्नुभएको थियो। विभिन्न देशहरूमा रहेको काभ्रे सेवा समाज र ती सबै समितिमा आबद्ध भएका तथा नभएका काभ्रेलीहरूलाई एकत्रित गर्दै काभ्रेपलाञ्चोक जिल्लाको समग्र विकासका लागि सन् 2017 मा स्थापना भएको सेवा समाजले समाजसेवाका काममा आफूलाई अग्रसर गराउँदै आइरहेको छ।
संसारभर रहेका काभ्रेलीहरूको खोजमूलक अभियान समृद्ध काभ्रे हाम्रो स्वाभिमान भन्ने एउटा नाराका साथ अगाडि बढ्दैछौँ र यसमा हामीले चाहिँ भर्खर अहिले प्रथम अधिवेशन हुँदैछ र हामीले चाहिँ यो संसारभरि चाहिँ विभिन्न देशमा काभ्रेली समाजको गठन गर्ने, काभ्रे सेवा समाजको गठन गर्ने र त्यसलाई चाहिँ यो अन्तर्राष्ट्रिय काभ्रेपलाञ्चोक सेवा समाज अन्तर्गत समाहित गर्दै लिएर जाने र काभ्रेमा केही काम, सामाजिक कामहरू गर्ने अभियानका साथ एकजुट भएर अगाडि लागेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको अहिले हामीले काभ्रेलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने योजना भन्दा पनि अहिले हामी खोजमूलक अभियानमै छौँ। काभ्रेलीहरू संसारभर छरिरहेका काभ्रेलाई खोजमूलक गर्दै र उहाँहरूलाई एकजुट गर्दै र काभ्रेको समृद्धिको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने अभियानमा लागेका छौँ।
महाधिवेशनको अवसर पारेर काभ्रेपलाञ्चोक सेवा समाजका निवर्तमान अध्यक्ष कपिलदेव थापाले काभ्रे निवासी सन्तोष केसी, भोजराज श्रेष्ठ लगायत अन्य केही अपाङ्ग व्यक्तिहरूलाई व्हीलचेयरहरू वितरण गर्नुभएको थियो।